नमस्कार दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आजको यो श्रृङ्खलामा विशेष गरी हामी सिँचाइ क्षेत्रको विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ सिँचाइ विकास डिभिजन ओखलढुङ्गाका डिभिजन प्रमुख विष्णु प्रसाद पौड्याल। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
Welcome.
विशेष त अब ओखलढुङ्गा जिल्लाको अहिले सिँचाइको वर्तमान अवस्था के छ, त्यहीँबाटै हाम्रो संवाद सुरु गरौँ।
सिँचाइको ओखलढुङ्गा जस्तो त्योभन्दा अगाडि मैले के भन्नुपर्छ भने पहिला सिँचाइ विकास डिभिजन भनेर सोलु सब डिभिजन सोलु र ओखलढुङ्गा हेर्ने गर्थ्यो भने अहिले सिँचाइ गत सालदेखि हाम्रो कार्यक्रम चाहिँ उ भएर कार्यक्षेत्र चेन्ज गरेर सिँचाइ विकास डिभिजन ओखलढुङ्गाले ओखलढुङ्गा जिल्ला मात्रै हेर्ने गरेको छ। विशेष गरी सिँचाइ विकास डिभिजन ओखलढुङ्गा भन्दा हाम्रो जम्मा जम्मै क्षेत्रफल, कुल क्षेत्रफल 1,05,864 हेक्टर जमिन छ, जबकि 1058.64 वर्ग किलोमिटर मध्ये खेतीयोग्य जमिन 23,870 छ र खरबारी 35,196, वन बुट्या 37,325 हेक्टर, अन्य 8,445 रहेको छ। ओखलढुङ्गा कृषि पेसा 80% जनताहरू कृषिमा रहेका छन्, तैपनि यहाँ चाहिँ के त खास गरी हामीले अहिले भन्यौँ खेती जोग्य भए पनि खास सिँचाइ चाहिँ के त अहिलेसम्म पुग्न सकेको छैन र जम्मा जम्मी 23,870 हेक्टर जम्मा सम्भाव्य सिँचाइमध्ये 8,060 हेक्टर रहेको छ। खेताइ सम्भाव्य सिँचाइ हुने सम्भाव्य जमिन चाहिँ 18,060 हेक्टर रहेको छ भने जसमा सिँचाइ कार्यालयबाट जम्मा जम्मी 2306 हेक्टर र परम्परागत मतलब चलिरहेको चाहिँ 989 हेक्टर गरी जम्मा 3295 हेक्टर सिँचाइ भएको छ, जबकि हाम्रो 23,870 सम्भाव्य क्षेत्र बाँकी थियो र यस कारणले सिँचाइको सम्भावना बढी भएको जिल्ला हो।
अब जस्तो अब कृषिको सम्भाव्यता अथवा भनौँ न कृषियोग्य भूमिमा अझै सिँचाइ सुविधा पुर्याउन बाँकी त थुप्रै जमिनहरू बाँकी रहेको छ। तसर्थ सिँचाइ सुविधाको विकास र विस्तार गर्ने क्रममा यो चालु आर्थिक वर्षमा सिँचाइ विकास डिभिजन कार्यालय ओखलढुङ्गाले के कस्तो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ?
के छ भने सिँचाइ विकास डिभिजनले हामीले विशेष गरी 4 कार्यक्रम चलाउँछौँ। एउटा चाहिँ नि नेपाल सरकारको आफ्नै स्रोत साधनमा चलाएको एमआइबी मजुरा सिँचाइ आयोजना भन्छौँ। त्यस अन्तर्गत सिँचाइमा विकास डिभिजन 3 करोड 50 लाख व्यवस्थापन गरिएको छ र सिएमआइएसबी समुदाय व्यवस्थित सिँचाइ विकास आयोजना भन्ने छ, त्यो एडिबीको लोन र एडिबी प्लस अहिले चाहिँ नि कुवेती फन्ड को पनि पैसा छ। त्यस अन्तर्गत हामी 1 करोड 46 लाख 30 हजार बाँकी छ। र एफएमआई के अरे एउटा एनआइटिपी भनेको नयाँ प्रविधि आधारित सिँचाइ आयोजना भन्ने छ। त्यो भनेको जुन सेक्टरमा जग्गा थोरै छ, तरकारी योग्य जमिन छ, त्यसमा बढी लागत लगाएर लिफ्ट गरेर हुन्छ कि सानो पोखरी बनाएर हुन्छ कि नयाँ प्रविधि आधारित चाहिँ हामी 57 लाख व्यवस्थापन गरिएको छ। र एफएमआइएस भनेको फार्मर म्यानेज इरिगेसन सिस्टम भन्ने छ। त्यो भनेको पहिला परम्परागत चलिरहेको सिँचाइ योजनाहरूमा मर्मत सम्बन्धी पैसा दिएको थियो, 31 लाख व्यवस्थापन गरिएको छ। र प्रधानमन्त्री राहत कार्यक्रम, प्रधानमन्त्री कृषि कार्यक्रममा त 5 लाख व्यवस्थापन गरिएको छ। र भूकम्प गत साल 2071 70को भूकम्पमा क्षति भएको योजनाहरूको लागि भनेर स्याम्पलको रूपमा अहिले 20 लाख रुपियाँ व्यवस्थापन गरिएको छ। यी सबैको काम भइरहेको छ। र इभन अब नयाँ नयाँ कार्यक्रमहरू कुवेती फन्डको एउटा हामी चाहिँ पहाडी सिँचाइ पुनर्स्थापन कार्यक्रम भन्ने छ, त्यस अन्तर्गत पनि एउटा दुईवटा योजना लिन लागिरहेका छौँ, सफल हुन सकिरहेका छौँ, अब हामी लागिरहेका छौँ।
अब विभिन्न किसिमका सिँचाइ प्रविधिका कार्यक्रमहरू लागू भइरहेछ, त्यसको उपयोगिता अथवा भनौँ न सिँचाइ क्षेत्रको विकास र विस्तार कार्यमा डिभिजनले सञ्चालन गरेका कार्यक्रमको उपलब्धिलाई चाहिँ हामीले कसरी मूल्याङ्कन गर्न सक्छौँ, के छ स्थिति?
सबैभन्दा पहिले त यहाँले भन्नुभयो उपयुक्त के सिँचाइ, जस अघि नै भनिसकेँ मैले, 80% जनताहरू कृषिमा निर्भर रहेको जिल्ला हो यो र 80% कृषिमा रहेको र प्रशस्त सिँचाइ योग्य जमिन 23,870 र सम्भाव्य अझ त्यसमा पनि 18,000 सम्भाव्य एकदम भएको ठाउँमा पनि जम्मा हामीले 32,095, 3295 हेक्टर मात्रै जमिन सिँचाइ गरेका छौँ, प्रशस्त जमिन सिँचाइ गर्नु बाँकी छ। र 80% चाहिँ कृषिमा आधारित भएको जिल्ला हो र त्यहाँ पहाडी जिल्ला भए पनि तराईबाट र विशेष गरी मित्र राष्ट्रबाट खाद्यान्न ल्याएर खाइरहेको अवस्था छ। इभन तरकारी पनि त्यहाँ उत्पादन नभइरहेको अवस्था छ भने त्यस्तो ठाउँमा सिँचाइ कार्यालयले र नेपाल सरकारले सिँचाइ विकास गरेको अवस्थामा केही नभए पनि निर्यात नभए पनि आयातलाई प्रतिस्थापन गर्न सकेको अवस्था पनि त्यहाँको जनताको जीवनस्तर वृद्धि हुने देखिन्छ। र हाम्रो सिँचाइ विकास कार्यालयको उद्देश्य पनि के छ भने कमसेकम पछि निर्यात गर्न सकिए तापनि अहिले प्रतिस्थापन, आयात प्रतिस्थापन, आयातलाई मात्रै रोक्न सक्यो भने पनि प्रशस्त बचत हुने देखिन्छ। र जनताहरू अहिले तरकारी नखाने परम्परागत खाने खाद्यान्न खाइरहेको अवस्थामा हाम्रो कृषि कार्यक्रमसँग समन्वय गरेर, हाम्रो सिएमएसपी कार्यक्रम कृषि कार्यालय पनि छ, समन्वय गरेर किसानलाई के अरे भोजन शिक्षा दिएर तरकारी खानुपर्छ र तरकारीबाट चाहिँ स्वास्थ्य सुधार हुन्छ र भन्ने हिसाबले पनि हामी के त तरकारी बालीमा विशेष जोड दिइरहेका छौँ। र विशेष गरी ओखलढुङ्गा सिँचाइ विकास डिभिजनमा सिँचाइ विकास ओखलढुङ्गाको एनआइटिपीको बढी सम्भावना देखिएको छ। किनभने ओखलढुङ्गा भनेको एउटा यस्तो जिल्ला हो, त्यो जिल्लालाई तिनवटा नदीले घेरिएको छ। लिखु सोलुखुम्बुबाट आउँछ लिखु, र ओखलढुङ्गाको पश्चिम साइडमा लिखु रहेको छ, र त्यस्तै पूर्व साइडमा दुधकोसी रहेको छ, त्यो पनि सोलुखुम्बुबाट पनि बहेर आउँछ, र दक्षिण साइडमा चाहिँ के त सुनकोसीले घेरिएको छ। तीन नदीले घेरिएको जिल्ला छ, प्रशस्त टारहरू छन् र तर दुःखद कुरो यस जिल्लामा सर्फेस माथि चाहिने सोर्सहरू कम छ र यसमा सम्भावना सबैभन्दा बढी सम्भावना भनेको टारबारीहरूमा लिफ्ट गरेर तरकारी खेती गर्ने र किसानहरूको जीवनस्तर वृद्धि गर्ने, त्यहाँ उत्पादित तरकारीहरू नजिकको बजार घुर्मी र नजिकको कटारी, उदयपुर बजार र इभन काठमाडौँबाट पनि बिहान 5 बजे चढेको गाडी 10 बजे काठमाडौँ आइपुग्छ भने काठमाडौँको तरकारी बजारलाई पनि के त यसले मार्केट गर्न सक्छ भन्ने यो टार्गेटको सहित नयाँ प्रविधि सिँचाइ योजनालाई बढी जोड दिनुपर्ने देख्छु म। र मैले बेला बेलामा
जस्तो अब भूगोलको हिसाबले त अलिकति पहाडी जिल्ला भयो, अलिकति अप्ठ्यारो पनि होला। कस्तो प्रविधि चाहिँ अब कुलो अथवा सतह सिँचाइ विभिन्न किसिमका हुन्छन् नि, डिप ट्युबवेल, स्यालो ट्युबवेल अथवा लिफ्ट सिँचाइ, यस्ता प्रविधिहरू हेर्दा चाहिँ कुन प्रविधि बढी उपयुक्त होला त्यो जिल्लालाई सुटेबल हुने खालको?
मैले यहाँलाई अघि नै भनिसकेँ, त्यस जिल्लामा डिप ट्युबवेल, स्यालो ट्युबवेलको सम्भावना त धेरै न्यून देख्छु। त्यहाँ सम्भावना भनेको सतह सिँचाइ र लिफ्ट सिँचाइ नै हो। सतह सिँचाइको लागि चाहिने मात्रामा पानीको अभाव रहेको जिल्ला छ। त्यसमा रहेको पानी भएको ओखलढुङ्गा जिल्ला भनेको कस्तो जिल्ला छ भने पूर्वमा खोटाङ र पश्चिममा रामेछापसम्म छ। सदरमुकामबाट यो जिल्लाका जनताहरूले आफ्नो जिल्लाबाट आफ्नो जिल्लामै जानलाई पनि 5वटा जिल्ला काट्नुपर्ने हुन्छ, जस्तो कि ओखलढुङ्गाको गामलाङटार, पोकली, फिजिदेम्बा गाविसहरूबाट आउनु पर्यो भने मानिसहरू रामेछाप, सिन्धुली, उदयपुर हुँदै मात्रै प्रवेश गर्नुपर्ने ठाउँ छ। यस्तो दुर्गम भए ठाउँ छ र यहाँका जनताहरूलाई सोर्सको कम छ, तर फाँटहरू छ। गामलाङटारमा प्रशस्त फाँट छ, टार जस्तो पहाडमा हुने टार नै हो, गामलाङटारमा टार छ, टार केराबारी छ, रामपुर टार छ र रुम्जा टार छ। यो टार खेतीहरू प्रशस्त छ, तर पानीको कमी छ र तल
भनेपछि तलबाट जमिन नदीमा चाहिँ पानी प्रशस्त बगिरहेछ, जमिन चाहिँ सुक्खा छ, लिफ्ट सिँचाइ नै बढी उपयोगी होला।
सुक्खा छ, लिफ्ट नै बढी प्रभावकारी देखिन्छ। सतहको रूपमा पनि केही थोरै सानातिनाहरू योजनाहरू छन्, त्यहाँबाट हामी पानी तानेर नयाँ प्रविधिमा पोखरी कलेक्सन गरेर र बढी भएको व्यवस्थामा रातको अवस्थामा पानी कलेक्सन गर्ने र दिनको अवस्थामा थोरै नयाँ प्रविधि अन्तर्गत तरकारी बारीको चाहिने मात्रामा जरामा नै पुर्याउने गरी र उनीहरूलाई चाहिँ थोरै पानीले धेरै उत्पादन गर्ने गरी नयाँ प्रविधि सिँचाइ योजना नै यसमा बढी सम्भाव्य देखिएको छ र बढी प्रभावकारी पनि देखिएको छ।
यहाँले अघि पनि भन्नुभयो कृषि उपज उत्पादनको कुरा गर्दा ताजा तरकारीको कुरा गर्नुभयो, तरकारी बाहेक अरू कस्ता उत्पादनहरू त्यहाँ बढी हुने सम्भावित क्षेत्र हो? जस्तो अन्नको हकमा?
सम्भावित क्षेत्र त्यहाँ जस्तो मैले देख्दाखेरि अन्नमा पनि जस्तो गामलाङटार, रामपुर टार, यी टार बारीहरूमा प्रशस्त रूपमा अहिले तराईमा पाउने हिसाबकै राम्रो तरकारी के अरे धान बाली पनि हुन्छ, अन्न बाली हुन्छ भने टार खेतीहरूमा तरकारी बारी प्रशस्त हुने देखिन्छ। र त्यसको अलावा जडीबुटीहरू पनि मैले देखिरहेको छु प्रशस्त मात्रामा। र नगदे बालीको रूपमा त्यहाँ देख्छु म अब सिन्धुली नजिकै जुनारको लागि प्रख्यात छ भने त्यो त्यहाँ नहुने सम्भावना त्यहाँ पनि देखिन्छ। र अलैँची खेती प्रशस्त मात्रामा मैले अलैँची खेती देखिरहेको छु। अलैँची खेतीलाई पनि पानी प्रशस्त चाहिन्छ, ओसिलो चाहिन्छ, पानी पुर्याइदिनु पर्ने हुन्छ। अलैँची खेती प्रशस्त मात्रामा देखिरहेको छु मैले। र सम्भाव्यता पनि के त जडीबुटीमा पनि बढी सम्भावना देख्छु। तरकारी बारी त छँदैछ, किनभने टारहरूमा प्रशस्त तरकारी बारी लगाउन सकिन्छ। र नजिकै छिमेकी जिल्लामा लगाइएको हिसाबले सिन्धुली र रामेछाप यता लगाएको हिसाबले त्यहाँ हामीले लाग्छ जुनार खेतीहरू पनि प्रशस्त गर्न सकिने देखिन्छ। र विशेष गरी तरकारी बाली नै प्रशस्त छ। र अहिले पनि इन्डियाबाट हामी आलु ल्याएर खाएको देखिरहेछौँ, इन्डियाबाट तरकारी ल्याएर खाएको देखिरहेछौँ, भारतबाट भने यसलाई प्रतिस्थापन मात्रै गर्न सकेको अवस्थामा पनि ओखलढुङ्गावासीहरूको जीवनस्तर धेरै वृद्धि हुने देख्छु।
जस्तो अब खेतीयोग्य जमिन त धेरै छ, यद्यपि सिँचाइ सुविधा पुर्याउन नसकिएको अर्को पाटो छ। विशेष त खेतीयोग्य भूमिमा सबैतिर सिँचाइ सुविधा विस्तार गर्न नसक्नुको प्रमुख केही कारण अथवा समस्या र चुनौतीहरू उल्लेख गरिदिनुहोस् न।
समस्याहरू के हो भने एक त मेन पावर कम छ। पहिला दुईवटा जिल्ला हेरिरहेको थियो, अहिले एउटा जिल्ला बनाइयो र पहिलाको मेन पावरलाई धेरै कटौती गरियो। हाम्रो चाहिँ दक्ष जनशक्ति, प्राविधिक जनशक्ति धेरै कटौती गरिएको छ।
दक्ष जनशक्ति, त्यो पनि प्राविधिक।
जस्तो एकजना डिभिजन छ, डिभिजन प्रमुख सेकेन्ड क्लास राखिएको छ, त्यसको एकजना मात्रै थर्ड क्लास राखिएको छ। कमसेकम चाहिँ अर्गनाइजेसन ओएनएम गरेर लास्ट इयर हाम्रो अर्गनाइजेसन म्यानेजमेन्टको ओएनएम गरियो। ओएनएम गर्दाखेरि एकजना सेकेन्ड क्लास, एकजना थर्ड क्लास गरियो। त्यसले गर्दाखेरि पनि के भने लाइन हाम्रो जुन पिरामिड स्ट्रक्चर हुनुपर्ने त्यो पनि पुगेको देखिँदैन। र मसँग अहिले भन्नुहुन्छ भने सब इन्जिनियर 3जना दरबन्दीमा 2जना हुनुहुन्छ, एकजना बाहिर गइसक्नु भएको छ, मन्त्रालयको निर्णयबाट बाहिर जानुभएको छ। लेखापामा दुईवटा कर्मचारी दुइटै हुनुहुन्न, प्रशासनमा पनि कर्मचारी हुनुहुन्न, एक दुईवटा कर्मचारी। पहाडी जिल्ला, दुर्गम जिल्ला, एकदम सेमी दुर्गम भएको हुनाले कर्मचारी बस्न नचाहने प्रवृत्ति छँदैछ। र दोस्रो योजनाहरू अब अहिले लोकल इलेक्सन भएको अवस्था थिएन र योजनाहरू छनौट हुन्थ्यो माथिबाट, जनताले थाहा नभएको र कार्यालयबाट थाहा नभएको योजनाहरू पनि आउने र त्यसको अध्ययन पनि नभएको हुने र सम्भाव्यता अध्ययन गर्नुपर्ने, अध्ययन गरी योजना पास नगरिकन योजना लागू गर्न नसक्ने, यस्तै प्रक्रियाले गर्दा लेट हुन गएको। र कतिपय ठाउँमा जुन योजनाहरू लागू भएको छ हाम्रो निर्माण प्रक्रिया सार्वजनिक खरिदको केही काम कमजोरी हो कि के हो र निर्माण व्यवसायले पनि त्यति इन्ट्रेस्ट काम गरेको उनीहरूलाई कारवाहीको प्रक्रिया चलाइएको छ, तर उनीहरू इन्ट्रेस्ट गरेको देखिएन। तैपनि हामीले सक्दो प्रयास गरिरहेका छौँ, लाग्छ मलाई केही प्रयास होला।
अनि जनताहरूको फिडब्याक अलिकति भनौँ न, हाम्रो डिभिजनप्रति ओखलढुङ्गावासीहरूको प्रतिक्रिया कस्तो छ, उनीहरूको माग कस्तो छ भनौँ न सिँचाइप्रति?
प्रक्रिया कस्तो छ भन्दा अब लास्ट इयर चाहिँ नि सम्म हाम्रो कार्यालय प्रमुख हुनुहुन्थ्यो र राम्ररी चलिरहेको थियो। बिचमा 5 महिना बिच कार्यालयमा कार्यालय अभाव अलिक सुस्त चलेको थियो। अब अहिले कार्यालयले केही कार्यक्रमहरू सञ्चालन गर्न लागेको, जनताहरूमा आशा चाहिँ पलाएको छ र सिँचाइ के हो भन्ने प्रचार प्रसार पनि नभएको अवस्था देखिएको हुनाले अब मेरो उद्देश्य के भइरहेको छ, सिँचाइ के हो, सिँचाइबाट कृषि उत्पादन हुन्छ, कृषिले स्वास्थ्यसँग रिलेसन छ, यो प्रचार गर्ने र भएपछि जनताहरूमा अलिकति आकर्षण बढेको छ। सिँचाइ के हो, सिँचाइ के गर्छ भन्ने कुरो प्रचार प्रसार गरिरहेको छु। त्यसबाट जनताहरूमा अहिले सिँचाइको योजनाको माग गर्ने र मागको चाहिँ नि प्रोसेस के हो, कसरी लागु हुन्छ, जनताहरूमा अलिक चाहना बढेको देखिरहेको छु। लाग्छ सायद यो प्रक्रिया बढ्यो भने ओखलढुङ्गामा सिँचाइ विकास कार्यक्रम बढ्छ नै होला र जनताको राहत हुन्छ, कृषि उत्पादन बढ्छ भन्ने लाग्छ।
अहिलेसम्म चाहिँ त्यति धेरै जनताहरू सिँचाइप्रति जागरुक भएको पनि देखिएन र डिभिजनप्रति माग गर्न आउने क्रम पनि कमै छ।
कम थियो, अब बढिरहेको छ।
अब यहाँ गइसकेपछि बढाउनु भयो।
अहिले म भएपछि कार्यक्रममा प्रशस्त बढाइरहेको छु, जनताको माग पनि प्रशस्त बढिरहेको छ। र हामी कहाँ एउटा के भइरहेको छ भने अध्ययन कम हुने, योजना बढी पर्ने। मेरो भनाइ के छ भने अध्ययन होस् र अध्ययन भएको योजनाहरू राष्ट्रिय योजनाबाट पास होस्। लोकल अब इलेक्सन पनि भएको अवस्था छ, लोकल स्तर जनस्तरबाट जनचाहना अनुसार योजना होस्, त्यो योजनाहरू कार्यालयले टेकअप गर्छ, त्यसको अध्ययन गर्छ, अध्ययन गरेर चाहिँ के त राष्ट्रिय योजनाको रूपमा राष्ट्रिय रूपमा योजना परोस्, त्यो चाहिँ सम्भाव्य देखिन्छ। र जनताहरू पनि अब प्रोसेसमा आएका छन्, जनताहरू बुझेका छन् कृषि के हो। अब मैले त प्रशस्त रूपमा अहिले चाहिँ माग फारमहरू यसरी भर्नुपर्छ, प्रोसेस योजना मागको प्रोसेस पनि अहिले जिल्ला जिल्लामा टाँसिदिएको छु, कार्यालय कार्यालयमा जानकारी दिएको हुनाले जनताहरू माग बढिरहेको छ र जनप्रतिनिधिहरू पनि अहिले इच्छुक नै देखिनु भएको छ। सांसदहरू हुनुहुन्छ त्यहाँ, निर्वाचित 2जना, समानुपातिक 3जना गरेर 5जना सांसदहरू हुनुहुन्छ। सबै सांसदहरूलाई पनि जानकारी दिएको छ, उहाँहरू इन्ट्रेस्ट हुनुहुन्छ। अहिले कृषि भनेको यो रहेछ र जनताहरूलाई पनि के छ भने सपोज सांसदलाई तपाईँहरू जनप्रतिनिधि हो, जनतालाई जागरुक गराइदिनु भने जनताहरू पनि अब के त जागरुक भएको अवस्था देखिरहेको छु।
जस्तो अब अलिकति भूकम्पको प्रभावको कुरा पनि जोडौँ, सिँचाइका पूर्वाधारहरूमा के कस्तो क्षति पुर्यायो 72 सालको भूकम्पले र त्यसले अवरोध गरेका संरचनाहरूलाई अहिले नियमित गर्ने क्रममा डिभिजनले के कस्तो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ?
72 सालको भूकम्पमा सिँचाइ विकास डिभिजनका सञ्चालित योजनाहरूमा धेरै नै क्षति पुगेको देखिन्छ। विशेष गरी जुन परम्परागत रूपमा रहेका योजनाहरू थिए, सब योजनाहरूमा अहिले ल्यान्डस्लाइड गएर पहिरो, जमिन हल्लिएर पहिरो गएर जनताहरूले फोटो पनि मसँग थियो, अलि ल्याउनु छैन, पुरा झुन्ड्याएर, पाइप झुन्ड्याएर र पाइपलाई डोरीले बाँधेर र चाहिँ नि एउटा तारले बाँधेर पाइप क्रसिङ गरेर पानी ल्याइरहेको अवस्था छ। सिँचाइ विकास डिभिजनमा माग गर्न आउँछु जनताहरू, सिँचाइ विकास डिभिजन विवश छ, उसँग कार्यक्रम हुँदैन। मसँग भूकम्पको कार्यक्रममा 20 लाख रुपियाँ छ, त्यो मैले मोबिलाइज गरिसकेको छु। अब आउने जनताहरूलाई मैले कार्यक्रम माग गरिरहेको छु। र के भने भूकम्प धेरै क्षति भएको छ, सबैजना भवन भवन भनिएको छ। भवन त बरु हामी, मैले अहिले के भने भवन त बरु हामी टेन्टमा पनि बस्न सक्छौँ, खाद्यान्न भएन भने के खान्छौँ? त्यसै खाद्यान्नको लागि, भूकम्पको लागि सिँचाइ कार्यक्रममा पनि धेरै क्षति भएको छ, पैसा दिनु भन्ने माग गरिरहेको छु। हुनसक्छ अर्को साल बढेर आउला जस्तो लागिरहेछ।
यद्यपि भूकम्पले पनि धेरै प्रभाव पारेको छ।
धेरै प्रभावित पारेको छ, धेरै योजनाहरू क्षत विक्षत अवस्थामा छन्। जनताहरूले चाहिँ नि आफ्नो दुःख सुख गरेर पाइप किनेर हुन्छ कि अब इभन डुँड बनाएर, काठको डुँड बनाएर हुन्छ कि पानी पार गरेको अवस्था छ। र कति ठाउँमा त सोर्समा पनि के भन्छ, भूकम्पले गर्दा चाहिँ नि जमिन हल्लिएको कारणले गर्दा सोर्समा पनि केही सब सर्फेस फ्लो भएर गएको अवस्था छ। त्यहाँ अब नेपाल सरकारले कसरी त्यसलाई चाहिँ सोर्स संरक्षण गर्ने त्यो पनि सोच्नुपर्ने अवस्था देखिरहेको छु। स्रोतमै पनि केही अभाव भएको देखिरहेको छु।
अब अलिकति बजेटको कुरा पनि यहाँले जोड्नुभयो। अलिकति बजेटको र दक्ष जनशक्तिको कमी भएको कुरा यहाँले बताउनुभयो। नियमित काम सञ्चालन गर्न कतिको अप्ठ्यारो परिरहेछ त? र अब आगामी बजेट बढाउने बाटोमा केही पहल अब सिँचाइ विभाग अथवा मन्त्रालयले अबको यो आर्थिक वर्षदेखि केही थप बजेटहरू आउने सम्भावना छ त?
बजेटलाई हाम्रो मन्त्रालयमा मन्त्रीज्यूले पनि धेरै नै नयाँ नयाँ कार्यक्रम ल्याउने प्रयत्न गरिरहनु भएको छ र पोहोर सालको भन्दा यस सालको बजेटमा नै धेरै फड्को मार्ने अवस्था मैले देखिरहेको छु। हाम्रो मन्त्रीज्यूले पनि नयाँ नयाँ कार्यक्रमहरू सिँचाइ भनेको जनताको अपरिहार्य चिज हो भन्ने हिसाबले उहाँले बजेट बढाउनु कोसिस गर्नुभएको छ। हामी जनता के कर्मचारीले मोबिलाइज गर्नुभएको छ र मैले लाग्छ बढी योजना पनि बढ्नेछ, राष्ट्रिय रूपमै सिँचाइको योजना बढ्नेछ। त्यसमा पनि ओखलढुङ्गामा अब मैले जस्तो भने एमआइपीमा मकहाँ 3 करोड 50 लाख थियो भने मैले अहिले 5 करोडको त टेन्डर नै गरिसकेको अवस्था छ र बाँकी रह्यो 4 करोड जनताहरू चाहिँ डब्लुए जनताहरूले काम गरेर पेमेन्ट पाउने त्यो कार्यक्रम छ। मैले मोरलेस 10 करोड जतिको चाहिँ मजौलामा कार्यक्रम ल्याइसकेको छु। म सिएमएसपीमा पनि 5 करोडको जति कार्यक्रम ल्याइसकेको छु र एफएमआइएस त हाम्रो रेगुलर प्रणाली हो, त्यसमा पनि आउँछ। त्यसमा पनि मैले एउटा विशेष गरी ओखलढुङ्गाकै चर्चित योजना हो रामपुटा सिँचाइ योजना भन्ने। त्यहाँ जनताहरूको चाहिँ के भने 400 हेक्टर जमिन छ। जनताहरूले परम्परागत रूपमा सिँचाइमा पानी ल्याइरहेका छन्। त्यो छेद विच्छेद अवस्थामा छ, पुरा बाढी भयो के अरे ल्यान्डस्लाइड गएको अवस्था छ। यो साल कुवेती फन्डबाट कार्यक्रम लिन खोजिरहेका छौँ। जनताहरूको माग पोक्तिङ खोलाबाट टनलिङ गरेर ल्याउने कार्यक्रम छ र हामीले पनि अब टनलिङको नयाँ प्रविधि भएको हुनाले हामीले नेपालमा टनलिङ इरिगेसन अहिलेसम्म गरेका छैनौँ, 1300 मिटर छ। त्यसको लागि पनि अध्ययन गर्नलाई विभागबाट अध्ययन टोली गठन भएको छ। त्यो योजना पनि लियौँ भने ओखलढुङ्गामा कार्यक्रमले चाहिँ नि एक किसिमले जम्प नै गर्ने देखिन्छ र सम्भाव्य योजनाहरू पनि राम्रो छ। रामपोटा सिँचाइ योजना ओखलढुङ्गाको एउटा कोसेबाली साबित हुने योजना हो र त्यसमा पानी कसरी ल्याउने र विभागबाट एउटा चाहिँ विज्ञ टोली गठन गरेर लाने गठन भएको छ। त्यसले अध्ययन गरेपछि त्यो योजना पनि टेकअप हुने नै छ। र नयाँ प्रविधिका पनि मैले एनआइटिपीको पनि प्रशस्त योजनाहरू 7-8वटा योजनाहरू नयाँ लिएको छु। त्यसले पनि के भने रुखा बालीहरूमा, रुखा टारहरूमा खेत पानी सिँचाइ हुनेछ, त्यसले गर्दा पनि राम्रै हुनेछ। र सिएमएसपी भने र प्रधानमन्त्री राहत कार्यक्रममा पनि प्रधानमन्त्री कोषमा पनि मेरो पैसा अब यसपटक चाहिँ नि कार्यालय प्रमुख पनि नभएको अवस्था र भएको पैसा कम आएको देखिन्छ। अर्को साल यसले पनि फड्को मार्नेछ। फड्को मार्दाखेरि ओखलढुङ्गामा अब प्रशस्त बजेटको अभाव हुने पनि छैन र कार्यक्रम राम्रोसँग चल्नेछ, जनताहरू पनि यसमा आकर्षित हुनेछ भन्ने लागिरहेको छ मलाई।
आगामी थप योजनाहरू अरू केही छ यहाँले अहिले उल्लेख गर्नुभयो भन्दा बाहेक?
थप योजनाहरू हाम्रो त भनौँ नि यिनै मजौला सिँचाइ योजना, सिएमएसपी भनेको समुदाय व्यवस्था र एनआइटिपी नयाँ प्रविधि सिँचाइ योजनाहरू हाम्रो यो नेपाल सरकारको रेगुलर बजेटको कार्यक्रम हो भने एउटा कुवेती फन्ड प्रोग्राम ल्याउँदैछौँ। त्योभन्दा बाहेक त अब पहाडमा चाहिँ नि टार सिँचाइ योजनाहरू कार्यक्रम सुरु हुँदैछ, त्यसमा विशेष कार्यक्रम आयो भने आउने होला, होइन भने हामी यिनै कार्यक्रममा प्रशस्त कार्यक्रम रहनेछ। र मैले चाहिँ ओखलढुङ्गामा विशेष गरी चाहने के छ भने ओखलढुङ्गाको पश्चिमी बेल्ट, ओखलढुङ्गाको पश्चिमी बेल्ट एउटै जिल्ला भए पनि 5वटा जिल्ला पार गरेर जानुपर्छ, त्यहाँ प्रशस्त खेतीबाली छ त्यो क्षेत्रमा र सोलुको सिमाना भएको क्षेत्र हो, बहुत अति दुर्गम क्षेत्र भएको हुनाले त्यो क्षेत्रमा सिँचाइ कार्यक्रम बढाउनलाई नेपाल सरकारसँग माग गरिरहेको छु। मैले कार्यक्रम पेस गरिरहेको छु, सकेसम्म अध्ययनको लागि पैसा माग गरिरहेको छु। अध्ययन गर्न सकेको अवस्थामा ओखलढुङ्गाको पश्चिमी बिल्ड भनेको बहुत दुर्गम। म एउटा कर्मचारी भएपछि के भन्छु भने दुर्गम क्षेत्रको जनताहरूलाई म राज्य पुग्नुपर्छ, राज्यको आशा उनीहरूले बढी गरेको हुन्छ। सुगम क्षेत्रको जनताहरूले भन्दा दुर्गम क्षेत्रको जनताहरूले बढी राज्यबाट केही पाउँछु भन्ने आश गरिरहेको भने त्यहाँ पुर्याइदिनुपर्छ भन्ने आशा गरिरहेको छु। त्यो अनुसार मैले कार्यक्रम चलाइरहेको छु।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा देशकै समग्र सिँचाइ क्षेत्रको विकास विस्तार र यो ओखलढुङ्गा डिभिजनको कुरालाई समेटेर यहाँको तर्फबाट अरू महत्त्वपूर्ण कुरा केही यहाँलाई भन्न मन लागेको छ भने।
देशमै सिँचाइको भन्दाखेरि के भने खाद्यान्न बिना मानव जीवनको सम्भव कम देख्छु र हामीले खाद्यान्न आयातमा हामी निर्भर भएका छौँ। इभन हाम्रो चाहिँ नि साधारण तरकारी पनि हामी इन्डियाबाटै र भारत सरकारबाटै भारतबाटै आयातमा भएका छौँ। कमसेकम हामीले आयात प्रतिस्थापन गर्न सकेको अवस्थामा पनि भन्छौँ पशुपालनलाई पनि पानी चाहिन्छ। जस्तो ओखलढुङ्गा जस्तो टाढामा जहाँ पानी छैन भने लिफ्ट गरेर पानी रह्यो भने पशुपालनलाई पनि पानी चाहिन्छ। बिना पानी घाँसपात हुँदैन, पशुपालन हुँदैन। भने कृषि मात्रै होइन, पशुपालन सबैको क्षेत्रमा सिँचाइ बहुत महत्त्वपूर्ण हो र कृषि उत्पादनको लागि सिँचाइ नभइकन कृषि उत्पादन हुँदैन, कृषि उत्पादन नभइकन हाम्रो खाद्यान्न सम्भव छैन। र त्यस कारणले हाम्रो सरकारले पनि, हाम्रो मन्त्रीज्यूले पनि अहिले सिँचाइले बहुत जोड दिनुभएको छ। हामीसँग राष्ट्रिय गौरव योजनाहरू छन् र त्यस्तै गरी म भन्ने पहाड जिल्लाहरूमा जस्तो मैले एक्जाम्पल ओखलढुङ्गा जिल्ला विशेष गरी 3 नदीले घेरिएको जिल्ला छ, प्रशस्त टार सुक्खा छन्, त्यहाँबाट लिफ्ट गरेर प्रत्येक टारमा पानी पुर्याउन सकिन्छ र जहाँ सर्फेस नयाँ परिवर्तन प्रशस्त योजनाहरू लागू गर्न सक्ने अवस्थामा राज्यले हेरोस्, राज्यले पनि त्यसमा ध्यान दियोस् र योजनाले चाहिँ जिल्ला सिँचाइ विकास डिभिजनले पनि ध्यान दिइरहेको अवस्थामा केही हुन्छ। र सिँचाइ भनेको अपरिहार्य हो। जनतामा के सोच्नु पर्यो भने बरु हिँडेर जान सकिन्छ, बरु टहरोमा बस्न सकिन्छ, बिना खाना बाँच्न सकिँदैन। खानाको लागि खाद्यान्न चाहियो, खाद्यान्नलाई सिँचाइ चाहियो, सिँचाइ अपरिहार्य हो भन्ने कुरो जनताले
कृषि क्षेत्रको व्यवसायीकरणको लागि पनि यो त अपरिहार्य छ।
कृषि क्षेत्र व्यवसायीकरणको कुरा गर्नुभयो, जहाँ व्यवसायीकरण गरिन्छ, व्यवसाय भन्ने बित्तिकै मान्छेले नाफा खोज्छ भने व्यवसाय गर्नको लागि राज्यले के त कुनै व्यवसाय गर्नुको लागि इन्फ्रास्ट्रक्चर ग्यारेन्टी गर्नुपर्ने हुन्छ। कुनै कृषकले म जडीबुटी गर्छु, कुनै पहाडको टारमा गएर 100 बिघा जमिन लिजमा लिन्छु अथवा 1000 रुपियाँ जग्गा लिजमा लिएर म खेती गर्छु र राज्यलाई टेवा पुर्याउँछु भनेको अवस्थामा राज्यको दायित्व के हुन्छ? इन्फ्रास्ट्रक्चर पुर्याउने, सिँचाइ सुविधा पुर्याउनु पर्ने हुन्छ। र व्यवसायीकरण किन नहुनु, पहाडी जिल्ला भए पनि त्यहाँ जडीबुटीको प्रशस्त व्यवस्था पनि छ, फलफुल हुनसक्छ, टारमा तरकारी बारी हुनसक्छ र त्यसको लागि राज्यले के त इन्फ्रास्ट्रक्चर सिँचाइ सुविधा पुर्याइदिनु राज्यको कर्तव्य हुन्छ। र व्यवसायीकरण मैले प्रशस्त देखिरहेको छु। भनौँ भने नि अब घुर्मीको आसपासमा छ, अब यता चाहिँ रामेछापकोतिरबाट काठमाडौँ जाने स्थान छ भने घुर्मीबाट हामी उदयपुर जान सक्छौँ। प्रशस्त तरकारी बालीको प्रशस्त भएको जिल्ला हो, त्यस कारणले व्यावसायिक रूपमा खेती गर्न पनि प्रशस्त सकिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण विचार र हामीलाई समय उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि यहाँ महत्त्व समय दिनुभयो र मैले यति समय दिएर बोल्न पाएकोमा सबैभन्दा यहाँलाई धन्यवाद दिन चाहन्छु र बिदा हुन्छ। नमस्ते।
हस्, दर्शकवृन्द, आज हामीले सिँचाइ विकास डिभिजन ओखलढुङ्गाका डिभिजन प्रमुख विष्णु प्रसाद पौड्यालसँग समग्र देशकै सिँचाइ विकासको कुरा र यो सिँचाइ विकास डिभिजन कार्यालय ओखलढुङ्गाले सञ्चालन गरेका कार्यक्रम, जिल्लाको सम्भावना आदि विषयवस्तुमा कुराकानी गर्यौं। यो संवादसँगै आजको लागि कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। नमस्कार।